आशिष राईलाई पक्रेको छ होइन, के भन्न चाहनुहुन्छ? के के लेनदेन थियो, यो कोसँग थियो?
यो चाहिँ तपाईँको यो पैसा रुपियाँको मामला हो, किनभने यो आज धेरै वर्ष अगाडिको हुँदै गरेको, 1-2 वर्ष भइसक्यो यो कुरा चलिरहेको। अनि के भन्न चाहन्छु म भन्दाखेरि चाहिँ अब यो पैसाको लेनदेनमा चाहिँ हामीलाई थाहा छैन, परिवारलाई पनि थाहा छैन खासै। किनभने मेरो दाजु चाहिँ, किन म आफ्नै व्यवसायमा छु, दाजु आफ्नैमै थियो, किनभने ऊ चाहिँ आफ्नै काम गर्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ सिकाउने चाहिँ हाम्रो रुबेन दाजु नै हो। मान्छे चिनाउने पनि, मार्केटमा चिनाउने पनि ऊ हो, धन्दा चिनाउने किन ऊ
रुबेन भाइको भनाइ छ कि उहाँकोबाट 26 लाख रुपियाँ लगेको हो भनेर, अनि उहाँले ब्याङ्कमा ग्यारेन्टर बसेर दिएको हो भनेपछि यो कुराहरू तपाईँलाई जानकारी छ?
योमा हामीलाई थाहा छैन, उसले बादमा चाहिँ हामीलाई भनेको। तर त्योभन्दा पनि मलाई लाग्छ बेसी लगेछ उसले पैसा, किन उसले हेरेसमेन्ट गरेको छ, किन उसको सबै बात गरेको सबै हामीसँग छ। लगभग तपाईँको नभनेकोमा दाजुले 15 दिनको 16-17 लाख त उसले फर्काएको छ।
अच्छा सुन्नुहोस् न, तपाईँले भन्नुभएको थियो कि यसमा अरू पनि संलग्न छन् भनेर, को को छन्?
मैले मेरो भन्नुको सुन्दाखेरि चाहिँ 3जना चाहिँ मलाई थाहा भएको हो, हाम्रो रुबेन दाजु, अनिल सिक्वाल अनि दाजु मेरो।
को को?
किन उहाँ चाहिँ बिजनेस गर्दै गर्दाखेरि चाहिँ अब किनभने कहिले डुब्यो भन्दाखेरि चाहिँ जब चाहिँ अनिल सिक्वालले चाहिँ तपाईँको 22 लाख लिनु, म तिमीलाई 3 दिन बादमा चाहिँ म 40 लाख दिन्छु भनेर चाहिँ त्यो पैसाले गर्दाखेरि चाहिँ आजको दिनमा दाजुको यस्तो हालत पनि आएको अनि यस्तो भएको पनि हो।
अनिल सिक्वालसँग तपाईँहरूको जोगाजोग भयो?
र केसमा यस्तो के पनि भएको छैन, किन उहाँले हामीलाई स्टेटमेन्ट नै दिएन दाजुले। मैले सोद्धाखेरि पनि दाजुले मलाई भन्यो, मैले बादमा चाल पाउँदाखेरि चाहिँ यो कुरा मामला भने चाहिँ मैले चाल पाएको बादमा चाहिँ
मतलब तपाईँको दाजुकोबाट अनिल सिक्वालले 22 लाख रुपियाँ चाहिँ लगेको हो?
चलाएको छ। तर अनिल सिक्वालले पनि तपाईँको लेनदेन गरेर दिएकै हो दाजुलाई पनि, त्यो होइन कि अनिल सिक्वालले लगेको मात्रै होइन, अनिल सिक्वाल सरले पनि दिएकै हो। तर दिँदाखेरि चाहिँ उहाँले भनेको थियो 14 लाख, सुन्दाखेरि चाहिँ 14 लाख हो, अनिल सिक्वालले दिएको चाहिँ लेनदेन गरेर 14 लाख हो, तर आशिष दाजुले दिएको चाहिँ 22 लाख हो मेरो। किनभने उसले चाहिँ के भनेको थियो, 3 दिन बादमा दिन्छु म फर्काउँछु, किनभने हाम्रो के उनीहरूको जान्दिनँ उनीहरूको कस्तो के छ भन्दा 40 लाख दिन्छु भन्दाखेरि चाहिँ दाजुले पैसा दिएको हो। अनि मैले पनि नपुग्दाखेरि थपेर दिएकै हो, मैले कुछ गरोस् के होस् भाइ दाजुले कुनै कुरा गरोस् भनेर चाहिँ मैले पनि दिएकै हो। तर बादमा चाहिँ उसले फर्काएन पनि पैसा।
यो सम्पूर्ण झमेला तपाईँले नि कालिम्पोङ थानामा, कालिम्पोङको मल्ली थानामा एउटा केस रेजिस्टर गर्नुभएको थियो, त्यसको बमोजिम हिजो एक व्यक्तिलाई पक्राउ गरिएको छ, माजरा के हो?
यो धेरै वर्ष अगाडिको कुरा हो है, 2023 को कुरा हो। म आफै ग्यारेन्टर बसेर धेरै ठाउँहरूबाट पैसा ल्याएर दिएको थिएँ, तर समयमा उसले पैसा यो कुरालाई फर्काएन। मैले एज अ कोर्ट कानुनभन्दा माथि कोही छैन, त्यो भएर मैले कानुनमा यसको एउटा एफआइआर गरेको थिएँ, त्यही बमोजिम नै उसलाई एरेस्ट गरिएको। अनि यो चाहिँ मैले गरेको 30 तारिक 4 महिना 2026मा।
अच्छा सुन्नुहोस् न, यो कसलाई तपाईँले पैसा दिनुभएको थियो अनि किन दिनुभएको थियो?
विशेष गरी कालिम्पोङमा एकदमै नामी फोटोग्राफर थियो आशिष राई, जसको डाँडा प्रोडक्सन, जसमा धेरै मान्छेहरूको आरोप छ कि हाम्रो टाइममा एल्बम दिएन, फोटो दिएन, धेरै मान्छेहरू मसँग जोडिएको थियो, मैले भनेर दिएको थिएँ, अनि त्यस्तो खालको आरोपहरू छ।
होइन, यो पैसा चाहिँ तपाईँले आफ्नो निजी गोजीबाट दिनुभएको कि ब्याङ्कबाट?
यो मैले ब्याङ्कबाट लोन गरेर दिएको पैसा हो र प्लस म एउटामा ग्यारेन्टर पनि बसेको थिएँ। म एउटा जवान अवस्थाको मान्छे, म बिजनेस गर्ने मान्छे, मलाई लोनको अप्लाई जरुरत पर्छ। अहिले मैले लोन अप्लाई गर्दा पनि मेरो सिबिल घटेर यति साह्रो तल छ। मलाई ब्याङ्कले नोटिस पठाएको पठाएकै छ, 3 खेप त नोटिस आइसक्यो। एउटा हामी कालिम्पोङमा बसिसकेपछि घरिघरि ब्याङ्कको मान्छेले फोन गर्दा एकदमै असुविधा भएर गइरहेको छ।
होइन, उसले के प्रपोजलको लागि चाहिँ पैसा मागेको थियो?
उसले मलाई भनेको थियो, दाजु म बिजनेस गर्छु, एकदमै एकदमै क्लोजको मान्छे हो होइन, दाजु म बिजनेस गर्छु, म केही गर्छु, म केही जीवनमा अगाडि बढ्छु भनेर गरेको कुरा हो।
तपाईँले उहाँलाई पैसा दिएको केही प्रमाणहरू तपाईँसँग छ?
मेरोमा एग्रिमेन्ट छ, उसले दिएको मलाई चेक छ, मेरो ब्याङ्क ट्रान्जेक्सन छ।
र उहाँलाई अहिले गिरफ्तार गरिएको छ होइन? उहाँ परिवार पक्षको पनि भनाइ यो छ कि रुबेन कोमा यत्रो पैसा कहाँबाट आयो भन्ने कुराहरू गर्दैछन् नि।
मैले भने त, मैले कानुनमाथि भरोसा गरेर, मैले कानुनभन्दा माथि कोही छैन, मैले त्यो सबै कुरा बताइदिएको छु। मैले लोन गरेर, मैले आफै ग्यारेन्टर बसेर दिएको पैसा हो। कुनै दिन उनीहरूको परिवार टेबलमा आएर बस्छ भने म बात मार्नु जहिले पनि रेडी छु।
नम्बर वान म फोटोग्राफीबाट चिनेको मात्रै हो। फोटोग्राफी रुबेनसँग यो फोटोग्राफी के गर्थ्यो, त्यही भएर मैले चिनेको यसलाई। तर अब त्यो केटाले मेरोबाट एकखेप फोटोग्राफी गर्दा पनि 50,000 रुपियाँ चलाउनु लगेको, मलाई फर्कायो उसले पैसा, नो डाउट उसले मलाई पैसा फर्कायो। सेकेन्डली उसले मेरोबाट एकखेप फेरि 1 लाख रुपियाँ पनि चलाउनु लग्यो, त्यो पनि मलाई फर्कायो उसले, नो डाउट होइन। तर अब मेरो त भगवान्को कृपाले त्यस्तो आवश्यकता छैन कि आशिष राईबाट मैले पैसा चलाउनु परोस्। नम्बर वान भगवान्को कृपाले अब आशिष राई जस्तो मान्छे एउटा मैले पैसा जुन चाहिँ मान्छे आफै ऋणमा डुबिरहेछ त्यस्तो मान्छे एउटा मैले पैसा चाहिँ किन माग्नुपर्ने? त्यति त मेरोमा खुदको क्षमता छ आशिष राई। अनि यो केटा त के छ कि अब दुनियाँभरको अनलाइन लटरी खेल्ने केटा हो। अनलाइन लटरी गरेर यो दुनियाँभरको पैसा, रुबेनको पैसा 20-25 लाख रुपियाँ रुबेनको चलाइरहेछ। दुनियाँभरको मान्छेहरूको पैसा चलाएको एउटा 8 लाखको केस पनि यसको माथि भइरहेछ। यस्तो डुब्ने जहाजलाई म पैसा कसरी चलाउनु दिनु या अब चलाउनु, त्यस्तोबाट त मेरोसँग त कोही सम्पर्क पनि छैन। अन्त पछि बिस्तारै बिस्तारै यो दोकानमा 2-3 ताल मलाई नक पनि गर्यो, दाजु मलाई अलिक पैसा खाँचो छ भनेर यसले नक पनि गर्यो मलाई। तर त्यति बेला पनि मैले भने भाइ तिमीलाई आउनु जानु ठिक छ, मेरो फोटो पनि दिएन यसले, मेरो पैसा लगेर मेरो फोटो पनि यसले दिएन, यसले पैसा पनि लग्यो तर फोटो पनि मलाई यसले कहिले मतलब आज भोलि आज भोलि झुन्डाउनु थाल्यो। त्यहाँदेखि फोटोग्राफी पनि मेरो फ्यामिलीको फोटोग्राफी पनि यसले गर्यो, त्यसको पैसा पनि यसले लग्यो, तर मेरो फोटोग्राफीको झुन्डाएर यसले इन्टिमेसी भयो मेरो फ्यामिलीसँग। 1-1.5 लाख रुपियाँ चाहिँ यसले चलाएको थियो, मेरो फर्कायो पैसा। यो चाहिँ यसले मेरो पैसा खानु चाहिँ खाएन केही पनि न। यसको एउटा मैले त्यो जुन चाहिँ यसले आरोप लगायो बिचरा यसको त्यो भाइको दिमाग सन्तुलन ठिक छैन, सन्तुलन ठिक छैन।
तपाईँमाथि आरोप छ कि तपाईँले फेरि 22 लाख रुपियाँ चलाएको।
अब म त किन चलाउनु यस्तोबाट चाहिँ अब यसरी आरोप हो, उसको आरोप हो। तर यसको चाहिँ म त आरोप भन्दाखेरि यसको माथि म त अब मानहानि केस त गर्छु, डिफर्मेसन केसको म अब यसको लागि रेडी हुन्छु, डिफर्मेसन केस त ठोक्नु पऱ्यो कि मेरो एउटा इज्जत भयो, कोही मान्छेले मेरो इज्जतसँग मेरो इज्जतलाई आरोप लगाउनु ट्राई गरेँ। म 20-22 लाख रुपियाँ यस्तोबाट चलाउने मान्छे त होइन होला, भगवान्को कृपाले फाइनेन्सियली साउन्डै मान्छे हो म त, ठिक छ, दोकान व्यापार गर्ने मान्छे हो। अब यस्तो डुब्दै गरेको जहाजबाट म चाहिँ कहाँ न पैसा चलाउँछु न यिनीहरूलाई मेरो साथी भनेर ब्ल्यान्ड पनि गर्दिनँ म, होइन। अन्त न यिनीहरूसँग मेरो सम्पर्क छ। यो त रोएर हात जोडेर पैसा माग्ने केटाहरू त हो, रोएर हात जोडेर दाजु मलाई अलिक हेल्प गरिदिनु भनेर केटाहरू आएको। तर पछि यसले मेरो एउटा मलाई एकदम दुःख निकै पखायो, एक हप्ता जस्तो कन्टिन्यू आउनु थाल्यो कि अलिक दाजु मलाई पैसा हेल्प गर्नु, म सक्दिनँ भाइ तिमीलाई हेल्प गर्नु, होइन, पैसा हेल्पै गर्नु सक्दिनँ भन्दा चाहिँ अब यो रिसाएर गयो।
तपाईँले आशिष राईलाई चाहिँ कसरी चिन्नुहुन्छ?
मैले आशिष राईलाई चिनेको यो भिडियो बनाउँथ्यो, के अरे यो भिडियोहरू के के बनाउँछ। अन्त कालिम्पोङमा हायर गर्दाखेरि भिडियो हायर कसले राम्रो गर्छ भन्दाखेरि यो माथि बिग बिल के भन्छ म्याट छ नि, त्यसको अफिस थियो, बिग बिलको त्यहाँ अफिस थियो। त्यहाँ चाहिँ यसको अफिसमा जाँदाखेरि चाहिँ यसले राम्रो गर्छ यताउति, अन्त भिडियोग्राफीहरू गर्नु थाल्यो, होइन। अन्त तर एउटा अब यस्तो एउटा अब यो केटाहरूलाई म पैसा किन चलाउनु, नम्बर 1 पैसा यिनीहरूले त अब यो त कतिकै माग्नु आयो मेरो पैसा मेनी टाइम्स होइन। तर लास्टमा चाहिँ मैले यसलाई टकटकाइदिएँ, अन्त च्याप्टर क्लोज गरेँ। अब यसले जे भन्नु पाउँछ बिकार यसले तिर्नु सक्दैन जुन चाहिँ पैसा यसको रुबेनको त 20-25 लाख मात्रै हो, यसको त पैसा त करोडौँ बाँकी छ मार्केटमा। यसको 8 लाख रुपियाँको पनि अझ अर्को एउटा केस पनि भइरहेछ, रुबेनको केस 20 लाख रुपियाँको रुबेनको अलग्गै केस छ। यसको माथि कतिवटा केस चल्दैछ। यो त करप्टेड एउटा केटा हो जुन चाहिँले अब के अब जुन चाहिँ हिसाबले यसले लेनदेन गरेको छ, यो लेनदेन राम्रो छैन। लेनदेन खण्ड यसो यो चिजहरू सानो यो जुन चाहिँ
तपाईँको के छ? होइन, यो तपाईँको आरोपको विरुद्धमा तपाईँ के
यो आरोप यो टोटली फेक हो नि, आरोप पनि टोटली फेक हो। अब यसमा त के छ कि अब यसले हामीसँग एउटा हाँगा जोडेर चाहिँ हाँगा एउटा डुब्दै गरेको जहाजले हाँगा पक्रिन्छ नि, त्यस्तै खाले। अब यसको त करिब 3-4 करोड रुपियाँ मार्केटमै बाँकी छ भन्छ, हल्ला छ, मैले त सुनेको पनि यसरी। अब 8 लाखको एउटा केस अझै चल्दैछ अरे, कुनै कहाँको हो, अहिले यो रुबेनको केस चल्दैछ, यसको माथि केस चल्दैछ। अब यसले चाहिँ अब काहीँ न काहीँ हाँगा पाओस्, काहीँ कसबाट पाओस् भनेर ट्राई गरेको, नथिङ सिरियस केही छैन यसमा छ नि, यो के सिरियस हुने कुरा पनि होइन। तर यस्तो मान्छेलाई म पैसा दिने भए, मैले पैसा दिएर एउटा उसले अगर उसको साँच्ची नै हिम्मतवाला हो भने, सच्चाइ छ भने एउटा डकुमेन्ट देखाऊ। अन्त कोही मान्छेले 20 पैसा दिँदा पनि साइन गराउँछ, यसले 20 लाख भन्छ, अन्त यसले ब्याङ्क ट्रान्जेक्सन होला होइन, ब्याङ्क ट्रान्जेक्सन होला, अनलाइन ट्रान्जेक्सन होला, मोडर्न जमानामा केही न केही त होला नि त होइन, केही न केही त कागज उसकोमा छ होला नि, जुन चाहिँ उसले भन्नु सक्छ कि मैले 20 लाख रुपियाँ अब फेरि मलाई पैसा खाँचो भयो भने म यस्तो थोत्रेबाट चलाउँछु पैसा, अनि यस्तो चलाउने मलाई के मतलब छ? जुन चाहिँ मान्छेलाई आफ्नो टुङ्गो छैन, आफ्नै टुङ्गो छैन, जुन चाहिँ घरमा बिमारी छ भनेर 50,000 मेरो हात जोड्दै माग्नेहरू छ नि, आज तिनीहरूले मलाई भन्छ, दाजु मलाई हात जोडेर दाजु मलाई हेल्प गरिदिनुहोस्, म तपाईँलाई एक हप्तामा पैसा फर्काइदिन्छु होइन। अब यस्तोहरू त नथिङ सिरियस केसमा सिरियस हुने कुरा पनि होइन यो। यो सब यो खण्डनमा म टोटली छ नि, यो चिजलाई म खण्डन गर्छु। अन्त नथिङ, यसलाई कोही सिरियस केस पनि म भन्दिनँ यसलाई छ नि, त्यो सिरियस पनि होइन। तर जुन चाहिँ यसले गरेछ म डिफर्मेसन केस त जरुर गर्छु होइन, त्यति चाहिँ
पक्का हो?
पक्का हो, यो चाहिँ गर्छु। किन भन्दाखेरि किन मेरो आनबानमा चाहिँ अब त्यसरी दाग लाग्यो, दाग लगाउनु कसले ट्राई गर्यो भने डेफिनेटली म त आफूलाई अलिक प्रोटेक्ट गर्छु। मेरो रिस्पेक्ट त मेरो लागि सबै कुरो हो, होइन? अरू।